नमस्ते, छ्याजलो तमुमै ता टेलिभिजन कार्यक्रम र तमुमै ता डटकमले यो खी ल्होसारलाई भव्य रूपले मनाउनको लागि शुभकामना आदान प्रदान गर्नको लागि हामीले न्यानो ल्होसार कार्यक्रम लिएर भर्खर भव्य रूपमा सम्पन्न गऱ्यौँ। जस अन्तर्गत तमुमै ता डटकममा फोटोसुट गर्नुभएका हाम्रा कलाकार नानीहरूलाई हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई प्रत्यक्ष सहभागी गराए उहाँहरूलाई न्यानो लुगाहरू आफ्नो घर छिमेक आफ्नो वरपर सङ्कलन गर्न लगाएका थियौँ। र उहाँहरूलाई न सरसफाइ गर्न लगाएका थियौँ, उहाँहरूलाई न व्यवस्थापन गर्न लगाएका थियौँ र उहाँहरूलाई न फेरि प्रत्यक्ष रूपमा सम्बन्धित ठाउँमा पुर्याएर न्यानो बाँड्न लगाएका थियौँ। जस अन्तर्गत हाम्रो न्यानो ल्होसार कार्यक्रम भव्य रूपमा भर्खरै सम्पन्न भएको छ।
ल्होसार पर्वको अवसरमा न्यानो ल्होसार एउटा हामीले कार्यक्रम युग गुरुङको संयोजकमा हामीले कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रम हामीले 2 महिनादेखि सुरु गरेको थियो र आज यो गोर्खाको चेपाङ बस्तीमा आएर यो कार्यक्रम हामीले सफलतापूर्ण हामीले समापन गरियो र सम्पूर्णलाई एकदमै धन्यवाद दिँदै फेरि पुनः आगामी दिनहरूमा यसरी नै हामीलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै ल्होसारको शुभकामना, धन्यवाद।
यसरी यो कार्यक्रमको बारेमा पहिलोचोटि मेरो दिमागमा आउन साथ मैले यो कुरा चाहिँ हङकङ निवासी मिलन गुरुङ, जो चाहिँ मिलन फाउन्डेसनका संस्थापक एवं संरक्षक हुनुहुन्छ, अनि त्यसै गरी उहाँ चाहिँ भेडी गोठाले चलचित्रका निर्माता हुनुहुन्छ, उहाँसँग यो कुरा राख्दाखेरि उहाँले एकदम राम्रो सपोर्ट दिनुभयो र हामीलाई अघि बढ्नको लागि हौसला दिनुभयो। त्यसैको आधारमा हामी तुरुन्तै हाम्रो नानीहरूलाई हामीले बोलायौँ, कलाकार नानीहरूलाई बोलायौँ। उहाँहरूलाई यो कुरा राख्दाखेरि उहाँहरू पनि एकदम उत्साही हुनुभयो र उहाँहरूले पनि यो कुरालाई सहर्ष स्वीकार्नुभयो र त्यही अनुरूप हाम्रो कार्यक्रमहरू अघि बढ्यो, कपडा कलेक्ट भयो, सफा भयो, जम्मा भइसक्यो। अब हाम्रो चाहिँ लगेर वितरण मात्रै गर्नु थियो, तर त्यो वितरण गर्नुभन्दा अगाडि एकचोटि चेपाङ बस्तीको प्रत्यक्ष अवलोकन नगरी गरौँ, जसले गर्दाखेरि हाम्रो कार्यक्रम सफल हुनेछ भन्ने सोचले हामी फेरि चेपाङ बस्तीमा पुग्यौँ। तर जाँदाखेरि हामीले सोचे जस्तो विपन्न त पायौँ, तर हामीले जुन कलेक्ट गरेको कपडा थियो त्यो 20-25 घरलाई पुग्ने थियो, तर त्यहाँ जाँदाखेरि हामीले 70 घर पायौँ। गर्दाखेरि हाम्रो कलेक्ट गरेको कपडा चाहिँ एकदम अपर्याप्त थियो र योलाई फेरि हामीले यो कुरालाई मैले फेरि मेरो कलाकार नानीहरू थिम राख्दाखेरि उहाँहरूले चाहिँ हामीले सुरु गऱ्यौँ, अब यसलाई जसरी पनि हामीले पूर्ण गर्नुपर्छ र हामी नै पुरा गर्छौँ भन्ने उहाँहरूको हिम्मत र सल्लाह सुझाव अनुसार फेरि सबैजना सक्रिय बन्यौँ। हामीले फेरि दायाँ बायाँ कुराहरू राख्यौँ। त्यस क्रममा डाक्टर सङ्गीता देवी गुरुङले न्यानो मात्रै होइन नयाँ पनि लुगाको लागि 50,000 रुपियाँ उपलब्ध गराउनु भयो। त्यसै गरी ब्युटी प्लसका जान्वी गुरुङले 60 पिस ट्र्याकसुट उपलब्ध गराउनु भयो। त्यसै गरी विभिन्न व्यक्तित्वहरूले स्वस्फूर्त रूपमा आफ्नो आर्थिक सहयोगहरू पनि गर्नुभयो। यसरी हाम्रो जुन के अरे 25 घरबाट एकैचोटि 70 घरमा पुगेको के अरे उपलब्ध गराउने लुगा हाम्रो त्यो पनि हामीले कलेक्ट गर्न सम्भव भयो र सफल भयो।
सबैभन्दा पहिला यो खी लोसार 2074 को सम्पूर्णमा हार्दिक शुभकामना टक्राउन चाहन्छु र यो लोसार सुखद लोसार, चिसो मौसमको लोसार, न्यानो लोसार हैन, यो न्यानो लोसार भनेर यो थिम राखेको व्हाइट लोटस स्टुडियोका आदरणीय निर्माता तथा निर्देशक जुन यो तमुमै ताको आदरणीय दाई युग गुरुङ हुनुहुन्छ, उहाँले यो खी लोसार 2074लाई एउटा न्यानो लोसार भन्ने थिममा यो लत्ता कपडा यो गोर्खामा चेपाङ जातिलाई यो पीडित अनि एकदमै दुखीहरूलाई चाहिँ यो लत्ता कपडा बाँड्ने जुन कार्यक्रम राख्नुभएको छ यो अत्यन्तै प्रशंसनीय छ। अभियसली तपाईँहरू हामीहरू सबैलाई यस्तो महान कार्य गर्नु मनपर्छ र म आफै पनि प्रत्यक्ष रूपमा यसमा सहभागी हुन पाउँदाखेरि यो एउटा संजोग मैले पाएको छु, मेरो लागि अत्यन्तै खुसीको कुरा हो र यसको लागि व्हाइट लोटस स्टुडियो परिवारलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हाम्रो यो लुगा सङ्कलन भएको लुगा सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि हामीलाई ढुवानीको आवश्यकता थियो र ढुवानी पनि हामीले शुभचिन्तकहरूबाट सहयोग माग्यौँ, जस अन्तर्गत सोल्टी फार्म हाउसले सङ्कलन भएको न्यानो लुगालाई त्यहाँसम्म पुर्याउनको लागि मिनी ट्रक उपलब्ध गराउनु भयो। प्रोफेसनल ट्रेडिङ हाउसको आशिष गुरुङ प्रत्यक्ष रूपमा आफै गाडी चलाएर आफ्नो निजी गाडी लिएर हामीलाई सहयोग गर्नुभयो।
5 गाडी लिएर चाहिँ यहाँ आएका छौँ। यो न्यानो लोसारको उपलक्ष्यमा व्हाइट लोटसले यो यहाँ एउटा न्यानो लुगा यो बाँड्ने एउटा प्रोग्राममा भाइको यो प्रोग्रामलाई अति हामी यसलाई कदर गर्दै भाइलाई सपोर्ट गर्नलाई हामी यहाँ धेरै साथीहरू।
जलासा प्रोपर्टी ग्रान्डका विमल भट्टराईले पनि प्रत्यक्ष आफै सहभागी भएर आफ्नो निजी गाडी उपलब्ध गराउनु भयो। त्यसै गरी करुणा होटलका बब गुरुङले पनि अब गाडी उपलब्ध गराउनु भयो। अनि त्यसै गरी टप्स बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल चित्र गुरुङले पनि प्रत्यक्ष रूपमा आफै सहभागी भएर गाडी उपलब्ध गराउनुभयो।
गुरुङहरूको लोसार कार्यक्रममा चाहिँ एउटा पृथक तरिकाले लोसार मनाऊ, यसलाई रमाइलो अथवा खानपिन मात्रै गरेर मात्रै होइन कि एउटा चाहिँ समाजमा एउटा छुट्टै खालको योगदान दिने खालको कार्यक्रम गर्दै आउनुभएको छ र विगतका कार्यक्रमहरूले पनि म यसबाट इम्प्रेस छु र यसपालि पनि उहाँले जुन चाहिँ यो विकट गोर्खाको चाहिँ चेपाङ बस्तीमा चाहिँ जसले खाली खुट्टा अथवा चाहिँ नाङ्गो ज्यान लिएर हिँडिरहेको बच्चाहरू देख्नुभयो, त्यसबाट अत्यन्त उहाँलाई दया जागेर जुन चाहिँ न्यानो लोसार मनाऊ भन्ने हिसाबले लत्ता कपडादेखि लिएर ओढ्ने ओछ्याउने कुराहरू वितरण गर्नुभएको छ। त्यसको लागि म चाहिँ धेरै नै खुसी छु। अहिले चाहिँ कुकुर वर्ग आउँदैछ, त्यसको उपलक्ष्यमा सम्पूर्ण गुरुङ समुदायमा मेरो हार्दिक आशिमला। धन्यवाद।
हाम्रो विभिन्न के अरे क्षेत्रबाट सहयोगहरू, शुभचिन्तकहरूको कामनाहरू एकदम प्रत्यक्ष रूपमा पायौँ, जसले गर्दाखेरि हाम्रो यो न्यानो लोसार हामी भव्य रूपमा सफल भएको मान्दछौँ। र यसरी हाम्रो यो भव्य के अरे रूपमा सफल बनाउनलाई सहयोग गर्नुहुने सम्पूर्ण के अरे हाम्रो सहयोगीहरू, दाताहरूलाई हामी यो एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
बिहानै 5 बजेदेखि उठेर यसरी यहाँ आइपुगेका छौँ र सम्पूर्ण यो कार्यक्रम हेरेर बसेका दर्शकहरूलाई के भन्न चाहन्छु भने तमुमै ताले गरेको यो एउटा सामाजिक अनि च्यारिटी काम हो र तमुमै ताबाट चाहिँ धेरै कुराहरू भइरहेको छ। समाज सेवाको कुरादेखि लिएर समाजमा भएको कुराहरूलाई प्रत्यक्ष रूपमा अगाडि राखेर समाज सुधारको लागि के गर्नु परिन्छ र युवाहरू अब भनौँ न अब अलिकति नयाँ पिँढीहरूलाई चाहिँ प्रोत्साहनको साथमा यो प्रोग्रामले चाहिँ धेरै सहयोग दिएको मैले बुझेको छु। Thank you.
स्थानीय तहबाट हामीलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने वडा अध्यक्ष तुलसी रेग्मी र दिलबहादुर चेपाङलाई पनि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र जुन खालको के अरे एउटा टिमवर्क, जुन खालको एउटा माहौल एउटा हाम्रो सिर्जना भयो, त्यसले त्यो ठाउँमा पुगेर हामीले वितरण गर्दाखेरि साँच्चै नै त्यहाँको बासिन्दाहरूको मुहारमा, उहाँहरूको तनमा न्यानो, मनमा के अरे न्यानो खुसीहरू हामीले महसुस गर्न सक्यौँ।
अब यो चेपाङ बस्तीमा समस्या त समस्या नै हो। जाडोको बेलामा अब सबैले हामी पछाडि राख्छौँ भनेर चिनिन्छ एकमा। तपाईँहरूले यति धेरै कपडाहरू ल्याएर बाँड्नुभयो, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी सबैजना खुसी छौँ।
यो पालिको अभियानलाई हामी न्यानो लोसारको मान्यौँ भने भविष्यमा पनि यो न्यानोलाई हामी कम हुन दिने छैनौँ। न्यानो माया, न्यानो उपहारहरू लिएर यसरी नै यसलाई निरन्तरता दिनेछौँ र अहिलेलाई सम्पूर्णलाई हामी सबैको तर्फबाट तपाईँहरूलाई ह्याप्पी लोसार।